निर्माणाधीन सडकमा बर्खामा हिलो र हिउँदमा धुलोको हैरानी खेपेका यात्रुहरूले अबको बर्खाभित्र चिटिक्क परेका फराकिलो सडकमा आनन्दमय यात्रा गर्नेछन् नारायणगढ बुटवल सडकमा। विक्रम सम्वत 2075 जेठ 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीले बुटवलबाट दुवै खण्डको शिलान्यास गरेपछि सडक विस्तारको औपचारिक काम सुरु भएको थियो। नारायणगढ बुटवल सडक विस्तारले तीव्रता पाएको छ। कुल 114 किलोमिटर सडक यो दुई खण्ड गरेर निर्माण भइरहेको छ। सुरुमा तीव्र गतिमा पुल निर्माणबाट सुरु भए पनि कोरोना लगायत विविध कारणले यो खण्ड अस्तव्यस्त हुन पुग्यो, जसले गर्दा नवलपुरदेखि महाकालीसम्मका लाखौं जनताले शास्ति भोग्नु पर्यो। अघिल्लो आर्थिक वर्षसम्म ठेकेदार कम्पनीले थप रकम माग गरेर काम सुस्त गर्यो, तर यस वर्ष प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा चिनिया कम्पनीसँग समाधानमुखी छलफल भएपछि अहिले भने यसले देखिने गरी गति लिएको छ। अहिले पूर्वी खण्डको विभिन्न 18 स्थानमा एकै पटक कालोपत्रे गर्ने गरी काम भइरहेको छ। यो सडक खण्डमा हामी गैंडाकोटबाट यसरी अगाडि बढ्छौं। देवचुली, कावासोती, डन्डा हुँदै दाउन्ने बीचमा 43 किलोमिटर एकतर्फी दुई लेन कालोपत्रे भइसकेको छ। दुईतर्फी 4 लेन भएको सडकको कालोपत्रेको गणना गर्दा भने करिब 64 किलोमिटर सडक कालोपत्रे भएको छ। अब करिब 22 किलोमिटर सडक कालोपत्रे गरेको अवस्थामा नारायणगढबाट दाउन्नेसम्म एकतर्फी दुई लेन सडकमा कालोपत्रेको काम सकिनेछ। यसलाई आउँदो वैशाखसम्ममा एकतर्फी दुई लेन कालोपत्रे सम्पन्न गर्ने गरी काम भइरहेको छ। दाउन्नेको सडक पीडा अहिले मात्र होइन, पहिलेदेखिकै हो। साँघुरो सडक, त्यसमाथि उकालो, अझ त्यसमाथि घुम्तीहरू। अहिले घुम्ती फराकिला र रहर लाग्दा बन्दैछन्। दाउन्नेको केही ठाउँमा अझै समस्या रहे पनि यो हैरानी यो बर्खा अघि नै समाधान गर्ने लक्ष्यका साथ काम भइरहेको छ। यो खण्डमा सडकलाई सुरक्षित गर्नका लागि निर्माण भइरहेका वालहरूले सडकको सुरक्षा मात्र होइन, सौन्दर्यमा पनि निखार ल्याउनेछन्। निर्माण भइसक्दा दाउन्नेको आकर्षण पनि विशेष हुनेछ। सडक विस्तारका लागि ग्रेडर, लोडर, एक्साभेटर सहित 18 स्थानमा 500 भन्दा बढी श्रमिकले धमाधम काम गरिरहेका छन्। कतै पिच गर्दै, कतै बालुवा गिट्टी भर्दै, कतै सम्याउँदै भने कतै पर्खा लगाउँदै, कतै नाली खन्दै त कतै ढलान गर्दै, कतै कलभर्ट बनाउँदै त कतै पुल बनाउँदै, कतै डिभाइडर सम्याउँदै, सबै खण्डमा केही न केही भइरहेकै छ। एउटा काम सकेर अर्को थाल्ने होइन, सबै काम निश्चित समयमा सक्ने गरी तीव्रता दिएको छ। यस्तै सडक विस्तारका लागि आवश्यक सामग्रीहरू पनि सँगसँगै तयार गरिँदैछ। पूर्वी खण्डमा हालसम्म 12वटा मध्ये 7वटा लामो पुल निर्माण सम्पन्न भइसकेका छन् भने छोटो पुलहरू 22वटामा 22वटै निर्माण सम्पन्न भइसकेका छन्। गत पौष 26 गते भाँसिएको विनय खोला पुल पनि तीव्र गतिमा निर्माण भइरहेको छ। यता दाउन्नेदेखि बुटवलसम्म पश्चिम खण्डको सडक विस्तारको काम पनि द्रुत गतिमा भइरहेको छ।
दाउन्ने क्षेत्रमा वाल निर्माण गर्ने काम भइरहेको छ। यो खण्डमा हरेक दिन 900 देखि 1000 सम्मले काम गरिरहेका छन्। सडक साँघुरो हुँदा अनि निर्माणको अस्तव्यस्तताले स्थानीयले शास्ति खेप्नु परेको थियो। सडक विस्तारसँगै आफ्नो दैनिकी पनि फेरिने अपेक्षासहित निकै खुसी भएका छन् स्थानीयवासी।
यतिका वर्षसम्म त पिछडिएको थियो, पहिलाको तुलनामा अहिले बाटो बनेपछि त राम्रो भइरहेको छ। आवत जावत राम्रो, पहिलाभन्दा फ्लो छ अहिले।
अहिले यो बाटो राम्रो भएर धेरै कुराको सुविधा भएछ। पहिला धेरै गाह्रो थियो, धेरै दुर्घटना हुन्थ्यो। बच्चाहरूलाई स्कुल जान आउन धेरै कुराको सुविधा भएछ। अब हामीलाई धुलो धुवा पनि खानु परेको छैन, धेरै खुसी लाग्छ।
सडक विस्तार आयोजना पश्चिम खण्डका अनुसार यो क्षेत्रमा खानेपानीको काम पनि 96% सकिएको छ। सडकको सौन्दर्यता पनि उत्तिकै छ। चिटिक्क परेका सडक, सडक छेउका विशाल बस्तीहरू अनि ती बस्तीका बासिन्दाको दैनिकीको दृश्यले देखाउँदैछ बन्दैछ नेपाल। यो नवलपरासी सुस्ता पश्चिमको सरावल गाउँपालिका र बर्दघाट नगरपालिकाको सीमा क्षेत्र हो। यो क्षेत्रमा नारायणगढ बुटवल सडक विस्तार गर्ने कार्यक्रम अन्तर्गत सडक विस्तार गर्ने काम सम्पन्न भइसकेको छ। यो सुनौल बजार हो। यहाँबाट सदरमुकाम परासी जाने बाटो छुट्टिन्छ र यही ठाउँमा चिनी उद्योग पनि सञ्चालनमा छ। नारायणगढ बुटवल सडक खण्डको पश्चिम खण्ड अन्तर्गत 49 किलोमिटर मध्ये 14 किलोमिटर दुईतर्फी र 15 किलोमिटर एकतर्फी कालोपत्रे भइसकेको छ। अब बाँकी 20 किलोमिटरमा पनि यो बर्खा अगाडि कम्तीमा एकतर्फी कालोपत्रे गरिसक्ने लक्ष्य राखिएको छ। नारायणघाट बुटवल सडक विस्तार आयोजना पश्चिम खण्डका अनुसार 255 कलभर्ट मध्ये 230वटा कलभर्ट निर्माण सम्पन्न भइसकेका छन् भने 25वटा मात्र निर्माण हुन बाँकी रहेका छन्। यसैगरी 9वटा ठूलो पुल मध्ये 8वटा निर्माण भइसकेको र बाँकी एउटाको पनि 80% सकिएको छ। 38वटा सानो पुल मध्ये 35वटा निर्माण भइसकेका छन्। सडकको 3 मिटरको बीच भागमा बिरुवा लगाउने गरी ठेक्का सम्झौता भएको छ। सडक विस्तारपछि दुवैतर्फको सडकको चौडाइ 7-7 मिटरको हुनेछ। बजार क्षेत्रको 17.6 किलोमिटर सडकमा 6-6 मिटरको सर्भिस लेन समेत निर्माण गरिनेछ। सडकको 42.7 किलोमिटर सडक 4 लेनको हुनेछ भने दाउन्ने खण्डको 5 किलोमिटर सडक 3 लेनको हुनेछ। यो सडकमा वन्य जन्तुका लागि 35 अन्डरपास निर्माण भएका छन्।
बाइन्डरको काम दाउन्ने बाहेक अरू सबै सेक्सनमा 4 लेन र डिजाइन अनुसारै 4 लेन र 6 लेन सबै चाहिँ कम्प्लिट गरिसक्छ र त्यसमा चाहिँ त्यो अनुसारको यिनीहरूको सेटअप पनि छ र क्यापासिटी पनि छ। क्यापासिटी वाइज यिनीहरूमा प्रब्लम चाहिँ छैन। जस्तै प्लान्ट क्यापासिटी पनि हामीसँग जुन छ त्यो चाहिँ एकदम सफिसियन्ट नै छ, क्यापासिटी एकदम राम्रो छ त्यसको। त्यस्तै नम्बर अफ ग्रेडरहरू जुन यिनीहरूले इक्विपमेन्ट वाइज जुन युज गरिरहेको छ तिनीहरू पनि यिनीहरूसँग पर्याप्त छ र जसरी काम गरिरहेको छ त्यही अनुसार चाहिँ काम कन्टिन्यू गर्ने हो भने बर्खाभन्दा पहिला धेरै चाहिँ हुन्छ।
हामी यति बेला बुटवल आइपुगेका छौँ। यो बुटवलको चौराहा चोक हो। यो नारायणगढ बुटवल सडक विस्तार आयोजना अन्तर्गतको यो इन्डिङ पोइन्ट पनि हो। यहाँबाट पश्चिमतिर लाग्ने हो भने कोलपुर हुँदै धनगढी पुगिन्छ भने दक्षिणतिर लाग्ने हो भने यहाँबाट बुटवल भैरवा सडक खण्ड अन्तर्गत सुनौली नाका पनि पुगिन्छ। समग्रमा नारायणगढ बुटवल सडक खण्डको पूर्व र पश्चिम खण्ड अन्तर्गत 114 किलोमिटर मध्ये 36 किलोमिटर दुईतर्फी र 36 किलोमिटर एकतर्फी गरी 72 किलोमिटर कालोपत्रे सडकमा गुड्न पाइन्छ।
अब बाँकी 42 किलोमिटरमा पनि यो बर्खा अगाडि नै कम्तीमा एकतर्फी कालोपत्रे गरिसक्ने लक्ष्य राखिएको छ। र यो पनि भरतपुर महानगरपालिकाको नारायणगढ पारीबाट यो विशाल परियोजना अगाडि बढ्दै गर्दा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले संघीय सरकार समक्ष भरतपुरतर्फ पनि यस्तै फराकिलो सडकको माग गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल यो मागलाई सम्बोधन गर्नुभयो। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले शिलान्यास गर्नुभएको गोन्द्र्याङदेखि नारायणी पुलसम्मको 6.08 किलोमिटर लामो सडक खण्ड निर्माण भइसकेको छ। यो सडकले भरतपुरको रूप नै बदलिदिएको छ। शानदार भरतपुर, नारायणीको जल यातायात अनि सौराहा र कृषि पर्यटनको लागि घुमौँ चितवन।